नमस्कार। कृषि संवाद कार्यक्रमका सम्पूर्ण दर्शकवृन्दमा म श्री राम पुडासैनी हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, देशमा युवाहरू सबै विदेशीय, सबै सहर पसे, खेती गर्ने कोही भएन भनेर हामी गुनासो गरिरहँदा त्यस्ता केही युवाहरू हुनुहुन्छ जसले व्यावसायिक रूपमा कृषि कर्म गरेर, कृषि उद्यम गरेर राम्रो आय आर्जन गरिरहनु भएको छ, राम्रो उन्नति गरिरहनु भएको छ र सबैको लागि एउटा प्रेरणाको स्रोत बन्दै आउनु भएको छ। त्यस्तै एउटा उदाहरण हो एनबी च्याउ फार्म मातातीर्थ चन्द्रागिरीका प्रदिप तामाङ। उहाँ धादिङबाट आजभन्दा 7 वर्ष अगाडि यहाँ काठमाडौँ आएर च्याउ खेती गर्न थाल्नु भएको। अहिले उहाँले एउटा राम्रो उदाहरण प्रस्तुत गरिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ। आज उहाँकै मुखबाट उहाँसँगै हामी कुराकानी गर्नेछौँ। के के गरिरहनु भएको छ, कसरी गर्नुभयो, सरकारले उहाँलाई कस्तो सुविधा सहुलियत दिइरहेको छ र आगामी दिनमा उहाँ के गर्दै हुनुहुन्छ भन्ने कुरा पनि आज हामी छलफल गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
कसरी लाग्नुभयो च्याउ खेतीमा, कसरी प्रवेश गर्नुभयो?
च्याउ खेतीमा लाग्नुको मेरो एउटा स्टोरी छ। योभन्दा ठ्याक्कै 17 वर्ष अगाडि गाउँ धादिङको थाङ्ग्रे गाउँपालिका वडा नम्बर 3 सदरमुकामबाट धेरै माथि हो, लगभग 2 घन्टा हिँडेर जानु पर्थ्यो। अहिले त आधी घन्टा त्यस्तोमा बाइक पुग्छ। त्यहाँ जन्मेको म। अनि यस्तै रोजगारीको सिलसिलामा काठमाडौँ आउँदाखेरि तारकेश्वर नगरपालिका गोलढुङ्गामा चाहिँ म यस्तै च्याउ फार्ममा काम गर्न पुगेँ।
अरूको फार्ममा?
हजुर। अनि त्यहाँ मैले 45 दिन काम गरेँ दुई स्टेपमा। पहिला 15 दिन, पछि 1 महिना काम गर्दाखेरि सिकेको अनुभवलाई चाहिँ अहिले मैले सदुपयोग गरेर च्याउ खेती गरिरहेको छु।
कतिबाट सुरु गर्नुभयो, कत्रो स्केलबाट सुरु गर्नुभयो, कति लगानीबाट सुरु गर्नुभयो तपाईँले च्याउ खेती गर्दा?
मैले सुरुमा कतारको बसाइपछि नेपाल आएर 14 दिन घर बसेर यही तारकेश्वरकै गोलढुङ्गामा पहिलाकै चिने जानेको मैले जुन साहुको काम गर्थेँ उहाँसँगै म पार्टनरसिप गर्न पुगेँ। उहाँसँग पार्टनरसिप गर्दाखेरि 12वटा टनेलमा 1,40,000 मेरो, 1,40,000 उहाँको, 2,80,000 रुपियाँ जम्मा गरेर स्टार्टिङ गरेको छ।
तारकेश्वर नगरपालिका।
हजुर।
अनि अहिले मातातीर्थ चाहिँ कसरी पुग्नुभयो?
अनि त्यसपछि उहाँसँग 6 महिना काम गरेँ। 6 महिना काम गरेपछि होइन अब सिङ्गल गर्नुपर्छ भन्ने हिसाबमा सल्लाह भयो र अनि मेरो घर धादिङ, धादिङ जान आउनलाई सजिलोको हिसाबमा खोज्दै जाँदा बेग मिलाएर मातातीर्थ पुगेँ।
भेग मिलाएर बस्नुभयो, पुग्यो। अब कतार पनि गएँ भन्नुभयो, कतार कति वर्ष बस्नुभयो?
कतार 7 वर्ष बसेँ एउटै कम्पनीमा। एकचोटि छुट्टी आएँ अनि 7 वर्ष टोटल बसाइ 7 वर्ष।
भनेपछि फर्केर त्यसपछि आउनुभयो नेपाल,
7 वर्ष पछाडि
के सोचेर आउनुभयो?
म त्यहाँ हामी यस्तै काम गर्ने युवाहरू हुन्थ्यौँ, टन्नै धेरै हुन्थ्यो, हामी लगभग 25-30 जना हुन्थ्यौँ। फुर्सदको समयमा हामी सल्लाह हुन्थ्यो गाउँमा गएर के गर्ने, सधैँ अब तपाईँको यसरी अर्काको देशमा यसरी काम गरेर त हुँदैन, अब गाउँमा गएर के गर्ने भन्दाखेरि मैले जानेको काम के हो, मैले च्याउ खेती गर्न जानेको छु। म चाहिँ यो मैले त्यतिखेर सिकेको कुरालाई म अब नेपालमै गएर केही गर्छु भन्दाखेरि त्यही पहिल्यै काम गरेको दाइसँग कन्ट्याक्ट भयो र उहाँले पनि आउनुहोस्।
त्यो जुन तारकेश्वरमा च्याउ खेती गरेँ भन्नुभयो तपाईँले, त्यो चाहिँ नि पहिला कतार जानु अगाडि गर्नुभएको?
हजुर, अगाडि, हजुर, अगाडि,
अगाडि भनेपछि कतार जानु अगाडि तपाईँसँग त्यो च्याउ खेती गर्ने नलेज थियो, सिप थियो,
हजुर, त्यो 45 दिनभित्रको अनुभव थियो मसँग।
अनुभव थियो।
हजुर
ए, अनि त्यही सोचेर तपाईँ त्यहाँ कतारबाट फर्किनुभयो।
हजुर, त्यहाँ दाइसँगै सुजन गौतम उहाँको नाम, उहाँसँगै फोनमा कुराकानी भयो, अब मिलेर गरौँ भन्नुभयो र आएँ। अहिले चाहिँ सिङ्गल गरिरहेको छु।
अहिले आफैले गरिरहनु भएको छ।
हजुर,
कुन कुन जातको च्याउ खेती गर्नुभयो?
मसँग एउटा मात्रै जातको छ, कन्या च्याउ।
कन्ने च्याउ गर्नुहुन्छ। कत्रो कुन स्केलमा छ?
अहिले मेरो 15 रोपनी, 15 रोपनीमा 95वटा टनेल छ।
95वटा।
हजुर,
कति च्याउ उत्पादन हुन्छ वर्षमा?
वर्षमा योभन्दा अगाडिको वर्षमा मेरो 1.5 लाख केजी उत्पादन, अब मेरो टार्गेट 2 देखि 2.5 केजी लाख केजी उत्पादन गर्ने चाहिँ मेरो टार्गेट छ।
यति धेरै च्याउ उत्पादन गर्नुहुन्छ अनि बजार पाइन्छ यो च्याउको?
च्याउको बजार एकदम राम्रो छ। नेपालमा हाम्रो एउटा काम गर्ने सिस्टम मिलेको छैन भनौँ न। उत्पादन नहुँदाखेरि छैन, उत्पादन हुँदाखेरि 1000 केजी 2000 केजी जसको सबैको उत्पादन भइदिनेले गर्दाखेरि अलिकति कहिले बजार हाई भइदिन्छ, कहिले लो डाउन भइदिन्छ, गर्दाखेरि अलिकति समस्या हो। बिक्दै बिक्री भएन र फाल्नुपर्छ भन्ने चाहिँ छैन। जस्तो अब दुध सडकमा पोख्दै हिँडेको गोलभेडा म स्वयं आफै देखेको छु, गोलभेडाहरू सडकमा फाल्दै हिँडेको, अन्डा फालेको देखेको छु, तर च्याउ फालेको कहिले पनि देखेको छैन। त्यो तर फाल्नु पर्दैन।
देखाएको छैन।
ड्राई त्यसलाई यदि नकट्ने कन्डिसन अवस्था आयो भने ड्राई बनाउन सकियो, अनि पछि त्यो ड्राईलाई फेरि बिक्री गर्न सकियो।
त्यसलाई त सुकाएर तपाईँले त्यसलाई ड्राई बनाएर त्यो पनि बिक्री हुन्छ नि त, होइन?
हजुर, बिक्री हुन्छ। हजुर,
अनि किन यो कन्ने मात्रै गर्नुभयो? मैले तपाईँलाई च्याउको एउटा मात्रै भेराइटी गर्नुभएको भएर सोधेको।
यो यस्तो च्याउ मध्येमा सबभन्दा खेती गर्नलाई सजिलो, थोरै लगानीले पनि हुने, छिटो उत्पादन हुने। हामीले लगानी गरेको 25 दिनभित्रमा उत्पादन सुरु हुन्छ भनेपछि त्यो कारणले गर्दाखेरि मैले चाहिँ अहिले यो कन्या च्याउ मात्रै गरिरहेको छु। र यो कन्या च्याउमा यदि भोलि सफल भइयो, आफूले सोचेको टार्गेट पुरा भयो भने त्यसपछि अरू सोच्न सकिन्छ, सोच्ने विचारमा चाहिँ छु।
ए, यो जस्तो भनौँ न, च्याउ चाहिँ बजार लाँदाखेरि पनि आफ्नो आफ्नो तरिकाहरू छन्, कसरी होइन, अब त्यसलाई ग्रेडिङ प्याकेजिङ गरेर विभिन्न थरीले लाने, कसरी लानुहुन्छ तपाईँले चाहिँ?
हजुर हजुर, योभन्दा अगाडि विगत 6 वर्षसम्म चाहिँ मैले झोलामै प्याक गर्थेँ। 10-10 केजी हालेर झोलामै प्याक गरेर कालीमाटी ल्याएर अरू व्यापारीलाई नै दिन्थेँ। अस्ति साउन 18 गते ठ्याक्कै 1 महिना भयो आफै गर्छु र त्यसलाई चाहिँ मैले क्रेटमा टिप्ने गरेको छु।
ए।
किनकि मेरो पहिल्यैदेखिको योजना थियो यसलाई कसरी क्वालिटीमा लान सकिन्छ त, सिधै फार्मबाट कस्टमरको हातमा क्वालिटीको सामान कसरी पुर्याउन सकिन्छ भन्ने चाहिँ मेरो एकदमै ठुलो जिज्ञासा थियो। त्यसमा त्यसलाई चाहिँ मैले आफै जुन व्यापारीको हातबाट खोसेर आफै गर्न थालेपछि चाहिँ यसलाई यसरी गर्नुपर्छ भन्ने हिसाबमा मैले अहिले क्रेटमा प्याक गर्छु, बजार आफै ल्याउँछु।
ए ए बजार आफै लानुहुन्छ? बजारमा कसरी त्यहाँ अब तपाईँको स्टल छ कि अथवा चाहिँ नि कसरी बिक्री गर्नुहुन्छ?
स्टल आफ्नै नाममा त छैन, कालीमाटीमा आफ्नो नाममा छैन, हामी पछि आएको मान्छेहरूको प्रायः कसैको पनि छैन, लिजमा भाडामा चलाइरहेको छु।
ए, अरूको त्यो स्टललाई आफूले भाडामा लिएर चलाइरहनु भएको छ।
हजुर हजुर हजुर,
भनेपछि तपाईँको टाइम म्यानेजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ? बिहान कति बजीदेखि बेलुका कति बजीसम्म बजार कसरी हेर्नुहुन्छ? कतिजना तपाईँको फार्ममा इन्भल्भ हुनुहुन्छ?
फार्ममा अहिले मेरो 10 जना छ। एक ठाउँमा रोपिरहेको हुन्छ, एक ठाउँमा फलिरहेको हुन्छ, एक ठाउँमा ठिक्क मल फाल्ने ठाउँ बेला भइरहेको हुन्छ। 4 ठाउँमा छ मेरो फार्म। एक ठाउँमा 33वटा, एक ठाउँमा 20वटा, एक ठाउँमा 18वटा, एक ठाउँमा 23वटा गरेर जम्मा 95वटा छ। अनि 10 जना छ। अनि 2 जनाको काम चाहिँ टिप्ने र गाडीमा लोड गर्ने। म 1:30 बजी उठ्छु। प्रायः पहिला म आफै टिप्ने सबै गर्थेँ, अहिले चाहिँ सबै यहाँ त बजारले गर्दाखेरि म 1:30 बजी उठ्छु।
बिहान कति कति
हजुर, भाइहरूले प्याक गाडीमा लोड गरिसकेको हुन्छ।
कति बजे सुत्नुहुन्छ?
ढिलोमा 10 बजे फ्यामिलीसँगै बसेको छु। त्यसले गर्दाखेरि अब बच्चा बच्ची हुन्छ, पढ्ने यताउता टिभी हेर्ने गर्दाखेरि अब ढिलोमा 10 बजे नत्र 9 बजी 9:30 बजे त्यसो सुत्छु। अनि त्यसपछि ठ्याक्क 2:30 बजे चाहिँ म एनी टाइम 2:30 बजे कालीमाटी आइपुगेकै हुन्छु स्टलमा। 2:30 बजेबाट ढिलोमा 10 बजीसम्म बस्छु म बजार। त्यस नत्र 10 बजे चाहिँ मेरो फर्म पुग्नै पर्छ भन्ने चाहिँ मेरो टाइम टेबल मिलाएको छु। अनि पसलमा चाहिँ दिनभरि अर्को एकजना भाइले राखेको छु।
अर्को एकजना भाइले राख्नुहुन्छ।
हजुर,
ए, भनेपछि निन्द्रा पुग्छ तपाईँलाई?
निन्द्रा पुग्दैन भन्छन्, थकाइ लाग्दैन भनेर पनि सोध्नुहुन्छ होइन। थकाइ पनि लाग्छ, निन्द्रा पनि लाग्छ, भोक लाग्छ, सबै हुन्छ। तर आफूले काम गरेको आफ्नै उत्पादन आफै ल्याएर बेच्नु पर्दाखेरि चाहिँ त्यो निन्द्रा लागेको थकाइ लागेको जस्तो फिल हुँदैन, अनुभव हुँदैन, अर्कै अर्कै मजा आउँछ।
त्यो अर्कै मजा आउँछ।
अहिले पनि तपाईँको 10 बजे म फार्ममा पुगेको थियो, खाना खाँदा ओर्दा 11 बज्यो, 12 बजे निस्केको, ठ्याक्कै यहाँ आइपुग्दा लगभग 2 बजे।
यो जस्तो भनौँ न, अब तपाईँले राम्रो भाउ पाएको बेलामा प्रति केजी कतिमा बिक्री हुँदो रहेछ, अनि वर्षमा चाहिँ अब भनौँ न तपाईँको महिनावारी हिसाब छ कि अथवा वर्षमा चाहिँ कति यति कमाउँदो रहेछु भनेर भन्न मिल्छ?
मिल्छ, आफूले गरेको मेहनत गरेको फल त हो, मिल्छ, मजाले मिल्छ। तपाईँको भाउ पाउँदाखेरि मैले हाइएस्ट भनेको म 250सम्म बेच्छु, बजारमा 280 300ले बेच्छु, तर म बेच्दिनँ है। अनि लो हुँदाखेरि त 50 रुपियाँसम्म बेच्नुपर्छ, त्योभन्दा मुनि बेच्नु पर्दैन। सबभन्दा सस्तो भनेको 50 हो।
50 रुपियाँ।
अनि एभरेज किसानलाई 100देखि 110सम्म एभरेज वर्षमा पार्न पायो भने किलोमा 10 रुपियाँ 15 रुपियाँ नाफा हुन्छ। मतलब भन्न खोजेको मैले 1.5 लाख केजी उत्पादन गर्दाखेरि 15 लाख रुपियाँ वर्षमा नाफा हुने हो। जति उत्पादन बढाउँदै गयो त्यति नै नाफा हुने हो। त्यो हिसाबमा चाहिँ मैले क्यालकुलेसन गरेर काम गरिरहेको छु।
अहिले तपाईँको कति 15 लाख रुपियाँ चाहिँ वर्षको चाहिँ यो चाहिँ नाफा हुन्छ, फाइदा, सबै खर्च घटाएर छुट्याएर
हजुर, वर्षको नाफा सबै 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 खर्च छुट्याएर, गाडी भाडा, गाडी पेट्रोल, ड्राइभरलाई तलब, काम गर्ने भाइहरूलाई तलब सबै छुट्याएर महिना वर्षको 15 लाख।
त्यति हुन्छ। कस्तो लागिरहेछ अहिले?
एकदम आनन्द। 7 वर्ष कतारमा गइयो, अब त्यहाँ अब हरेक दुःखहरू भोगियो,
के गर्नु पर्थ्यो कतारमा के गर्नु?
दुनियाँ गाली खाइयो। कतारमा म लेबर,
लेबर।
ड्राई फ्रुटको स्टोरमा, यहाँबाट जाने बेलामा मेन पावरले हस्पिटलमा भनेर पठाइयो, हस्पिटलमा क्लिनर भनेर पठाइयो। हामी त क्लिनर भन्दाखेरि त ठुलै पोस्ट होला भनेर गइयो, तर हामी लास्टमा पऱ्यो ड्राई फ्रुटको स्टोरमा डेलिभरी, मार्केटमा सामान पुर्याउँदै हिँड्नुपर्ने।
ए।
जेठको गर्मीमा लगभग 50-52 डिग्री गर्मी हुन्थ्यो। तपाईँको अहिले पनि मलाई याद आउँछ, म भने साथीभाइहरूलाई भनिरहेको हुन्छु, तिमीहरू विदेश नजाऊ, ठिक छैन, इभन युरोप नै किन नहोस्, गर्ने त कामै हो होइन। मैले भोगेको दुःखहरू साथीहरूलाई सुनाउँदै हिँडिरहेको हुन्छु। अहिले जन्मेर म अहिले 37 टेक्दैछु भनौँ न, 45 सालको जन्म होइन। जन्मेदेखि यहाँ 37 वर्ष आइपुग्दाखेरि यो 37 वर्ष कसरी बित्यो त्यो याद छैन, थाहै भएन। तर कतारमा 14 महिना यो 37 वर्षभन्दा बढी मलाई 14 महिना बिताउन गाह्रो भएको थियो।
त्यो पल पलको याद छ।
हजुर, एकदमै। 5 मिनटमा तपाईँको टी सर्ट खोलेर चाहिँ पसिना निचोर्दै हिँड्नुपर्ने, जुत्ता खोलेर चाहिँ पसिना घोप्ट्याउँदै हिँड्नुपर्ने, गर्मीमा विदाउट एसीमा काम गर्नु पर्थ्यो हामी होइन। त्यसरी दुःख गरियो।
कति हुन्थ्यो तपाईँको त्यहाँ वर्षमा चाहिँ
मेरो कमाइ सुरुमा 800 रियाल, 850 रियाल त्यहाँको।
कमाइ?
म जाँदाखेरि योभन्दा 17 ठ्याक्कै तपाईँको 14 वर्षै अगाडिको कुरा भयो होइन। म जाँदाखेरि 20 रुपियाँ थियो त्यहाँको रियालको रेट, भनेपछि लगभग 16-17 हजार रुपियाँ हुन्थ्यो। त्यसमा खानुपर्ने। वर्षमा 8देखि 10, सरी महिनामा 8देखि 10 हजार बचत हुन्थ्यो मेरो। 5 महिना 6 महिनामा 50,000 रुपियाँ पठाउन सकिन्थ्यो।
अहिले तपाईँको 15 लाख चाहिँ नि मजाले परिवारसँग बसेर।
यहाँ फ्यामिलीसँग बसेर साथीभाइसँग घुमफिर गरेर हाँसी खुसी, कसैको गाली खानु छैन, आफ्नो खुसीले काम गरेर, प्लस म बाहेक 10 जनालाई स्यालेरी दिएर तलब दिएर म महिनाको कम्तीमा 1 लाख नत्र 1 लाख चाहन्छु नि त, जसरी नै कमाउँछु।
अहिले परिवारको त्यो फिडब्याक अथवा चाहिँ परिवारको सन्तुष्टिको जुन तपाईँले उनीहरूको अनुहारमा जुन देख्नुहुन्छ नि एउटा, त्यो कस्तो कस्तो पाउनुहुन्छ?
हजुर, एकदमै खुसी, एकदमै एकदमै खुसी। अब म उता हुँदाखेरिको पीडा उनीहरूलाई होइन, जस्तो एउटा गीत सुन्दाखेरि नै रोएर बस्नुपर्ने अवस्था अहिले तपाईँको जतिखेर पनि सँगै हुन्छौँ, जे छ मिठो मसिनो सँगै खान्छौँ, सँगै काम गरिन्छ, एकदमै खुसी।
कतिजना हुनुहुन्छ परिवारमा?
परिवार 5 जना, हजुर, दुईवटा बुढी आमा अनि वाइफ अनि हजुर।
5 जना हुनुहुन्छ। बच्चा बच्ची? दुवै। भनेपछि सबैजना च्याउमै काम गर्नुहुन्छ?
बच्चा बच्ची त पढाइ भइहाल्यो, बुढी आमा बुढी आमै हुनुहुन्छ, उहाँले नि सकेको हेल्प गर्नुहुन्छ, 78 वर्षको हुनुहुन्छ, अनि वाइफ त सँगै हो।
कतिको उर्वर हो भन्ने जस्तो तपाईँलाई फिल भयो एउटा भनौँ न, अब कति कृषिमा पनि त धेरै कुराहरू छ नि, तरकारी छ अथवा फलफुल छ होइन, च्याउ चाहिँ रहेछ है भने जस्तो त्यो छ कि अथवा?
हजुर हजुर, होइन, मेरो लागि चाहिँ च्याउ नै राम्रो, एकदमै राम्रो। किन भन्नुहुन्छ भने अरू तरकारी उम्रिन नै तपाईँको सिमी रोप्नुहोस्, आलु रोप्नुहोस्, 15 दिन लाग्छ, 10 दिन लाग्छ, त्यसको लहरा जानु पऱ्यो, फुल खेल्नु पऱ्यो, चिचिला हान्नु पऱ्यो, दुनियाँ। च्याउ चाहिँ तपाईँको हामीले रोपिसकेपछि कम्तीमा 20 दिन नत्र 70 दिनमा त्यसको टुसा देख्न थालिहाल्छ कन्या च्याउ चाहिँ।
ए कन्ने च्याउ।
हजुर, 25 गर्मी महिनामा 25 दिन, यो सिजनमा 25 दिन, अब सिजन आउँदैछ, च्याउको सिजन अब सुरु हुँदैछ, 35 दिनभित्र, 30 देखि 35 दिनभित्र चाहिँ बेच्न योग्य हुन्छ, खान योग्य हुन्छ।
ए
त्यसले गर्दा एकदमै राम्रो च्याउ, कन्या च्याउ खेती चाहिँ अरू च्याउभन्दा कन्या च्याउ खेती एकदमै राम्रो, सजिलो पनि।
सजिलो पनि छ है।
तपाईँको 50,000ले पनि गर्न सकियो, यदि आफै काम गर्नुहुन्छ भने 20,000ले पनि गर्न सकियो, 10,000ले पनि गर्ने, थोरै गर्न सकियो। अब डल्ले च्याउमा अलिकति कस्ट बढी छ, फल्नलाई अलिक टाइम लाग्छ, कम्पोस्ट बनाउनु पऱ्यो, अलिक झन्झट छ भने कन्या च्याउमा चाहिँ धेरै सजिलो।
बिउ चाहिँ कहाँबाट ल्याउनुहुन्छ च्याउको?
बिउ मैले योभन्दा 6 वर्ष अगाडिसम्म कन्टिन्यू रामकोट भीमढुङ्गा ऋषिलाल तामाङ बिवाइबी च्याउ उत्पादन केन्द्रबाट ल्याउने गर्थ्यो। अहिले चाहिँ मैले उहाँको क्वालिटी त्यति राम्रो नआउन थालेपछि अहिले मैले यता सिडल्यान्ड नेपाल, मसरुम सिड नेपाल, मस नेपाल, उहाँहरूको चाहिँ बढी युज गरिरहेको छु।
ए तालिम लिनुभएको छ च्याउमा?
तालिम ल्याएको छु। तारकेश्वरमै हुँदाखेरि त्यहाँ नगरपालिकाले एउटा तालिम खोलेको थियो।
ए तालिम दिएको थियो।
हजुर, 3 दिने तालिम ल्याएको छु।
तालिम नलिकन च्याउ खेती गर्न सम्भव हुन्छ?
सकिन्छ, कस्तो मान्छेले सकिन्छ भन्नुहुन्छ भने त्यही म जस्तै च्याउमै केही समय काम गरेकाहरूले चाहिँ सकिन्छ। सिधै च्याउ नै गर्छु भनेर यो युट्युब हेरेको भरमा, भिडियो हेरेको भरमा चाहिँ गर्न चाहिँ अलिक गाह्रो पर्छ, गाह्रो हुन्छ।
गाह्रो हुन्छ। अब तपाईँको च्याउ खेती गर्दै गर्दाखेरि अब हुन त समस्या भने जहाँ पनि हुन्छ, च्याउ खेतीमा चाहिँ समस्या के रहेछ?
हजुर, च्याउ खेतीमा समस्या सबभन्दा ठुलो समस्या किरा, भुसुना लाग्छ। च्याउको, कन्या च्याउको मुख्य शत्रु भनेकै भुसुना हो।
भुसुना।
त्यो भुसुनालाई हामीले कन्ट्रोल गर्न सकेन भने च्याउ उत्पादन गर्न अलिक गाह्रो पर्छ, भने जति उत्पादन हुँदैन। उत्पादन त हुन्छ, छोटो समय हुन्छ, भने जति भने आफूले सोचे जस्तो क्वालिटी आउँदैन। अर्को समस्या हरियो ढुसी आउँछ, त्यो चाहिँ काम गर्नेको लापरवाहीले गर्दाखेरि हुन्छ, त्यसमा एकदम केयर गर्नु पर्यो। जस्तो अब पराल नपाक्ने अवस्थामा हरियो ढुसी आउने भयो, त्यसमा काँचो पानी, नपाकेको पानी प्रयोग भयो भने हल्का फुल्का छिटफुट गए पनि त्यसमा असर गरिहाल्छ।
प्रयोग गऱ्यो भने ए
अर्को माटोबाट बचाउनु पऱ्यो, एकदम सफा गर्नु पऱ्यो। अनि अर्को कुरा अहिले मुख्य समस्या भनेको उत्पादन भइसकेपछि पहेँलो रोग आउने समस्या छ, त्यसलाई हामीले जन्डिस भन्ने गरेका छौँ।
ए उत्पादन भइसकेपछि टिप्नु अगाडि।
पहेँलो रोग आउने समस्या छ भइसकेपछि टिप्नु अगाडि जब टुसा हानिरहेको हुन्छ, टुसैमा आउँछ, कुनैमा कुनैमा टिप्ने बेला भइसकेपछि आउँछ, त्यो एउटा समस्या छ। त्यसको चाहिँ अहिलेसम्म कसैले कन्ट्रोल गरेर गर्न सकेको छैन। जस्तो अब हरियो ढुसीलाई सबै चिजबाट जोगायो भने, पराल पकाउने काम, बफाउने काम चाहिँ राम्रोसँग गऱ्यो भने त्यो बचाउन सक्ने भयो। यो पहेँलो चाहिँ अहिलेसम्म कसैले रोकेको, मैले रोकेको छु भन्ने चाहिँ सुनेको छैन। म स्वयं आफै 7 वर्ष काम गरेको अनुभवमा पनि त्यो मैले गर्न सकेको छैन। तर अरूको भन्दा चाहिँ अलिकति कमै हुन्छ त्यो चाहिँ रोग चाहिँ। मैले त्यो अरूको जस्तो त्यस्तो धेरै बिग्रिएर फ्याल्नुपर्ने अवस्था चाहिँ अहिलेसम्म आएन।
जस्तो भुसुना पनि भयो लाग्छ भन्नुभयो अथवा चाहिँ अरू रोगहरूको पनि कुरा गर्नुभयो, अब त्यसलाई हटाउन चाहिँ के गर्नुहुन्छ तपाईँ?
हजुर, भुसुनालाई त विषादी नहालिकन उपाय नै छैन। भुसुनालाई चाहिँ हामीले विषादी हाल्छौँ नै। अरू रोग त पहेँलो रोगको लागि औषधि नै छैन, अरू हरियो ढुसीको पनि औषधि छैन। त्यो जब बिग्रियो बिग्रियो बिग्रिन्छ नै, त्यो
त्यो के व्यवस्थापनमै ध्यान दिनु पर्यो त्यसको।
दिनु पर्यो। अनि यो पहेँलोको लागि चाहिँ यो टेम्परेचर मिलाउन सक्नु पऱ्यो, हावापानी मिलाउन सक्नु पऱ्यो। जस्तो अब च्याउलाई हावा चाहिने बेलामा पानी दियो भने, पानी चाहिने बेलामा हावा दियो भने त्यो बढी खतरा भयो, त्यसलाई जन्डिस आउने चाहिँ खतरा बढी भयो।
अरू समस्या चाहिँ के छ, जस्तो बजारका समस्या अथवा चाहिँ नि सरकारको तर्फबाट आएका सिर्जिएका समस्याहरू तपाईँलाई फर्म दर्ता अथवा त्यसको चाहिँ नि रिन्यू गर्ने अथवा चाहिँ भनौँ नि व्यवसाय गर्दाखेरि पनि सरकारले दिने कतिपय ठाउँमा उत्साह दिएको होला, कतिपय होइन, त्यस्तो के छ?
हजुर, बजारको समस्या छैन। मैले भोगेको बजारको मुख्य बजार आउँदाखेरिको समस्या भनेको बाटोमा ट्राफिकले दुःख दिने हो। हामीलाई च्याउ चाहियो,
भन्छन्।
च्याउ किन ल्याएनस् होइन, च्याउ ल्याइदियो, भोलि आउँदाखेरि च्याउ ल्याइदियो, नत्र डकुमेन्ट देखा, यो मिलेन त्यो मिलेन, चिट काटिदिन्छु। त्यो एउटा समस्या हो। अरू बिक्री भएन भन्ने समस्या भएन भयो होइन।
भएन।
अनि अरू सरकारले हेर्ने भनेको अहिलेसम्म मैले 7 वर्ष भयो मैले सरकारको तर्फबाट पाएको भनेको 2080 सालमा राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार मैले पाएको थिएँ सरकारको तर्फबाट।
ए राष्ट्रपति उत्कृष्ट पुरस्कार पाउनुभएको थियो।
हजुर, काठमाडौँ जिल्लाबाट चाहिँ हामी 3 जना छनौट भएको थियो, त्यसमध्येमा एउटा म हो।
ए काठमाडौँ जिल्लाबाट। ए
अनि अरू अनुदानहरू मैले योभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि प्रदेशको एउटा योजना को लागि छनौट भएको थिएँ, तर मैले त्यो लागू गर्न सकिनँ।
ए
कारण भन्नुहुन्छ भने मैले गाडीको लागि भरेको थिएँ, एउटा बोलेरो पिकअपको लागि। त्यहाँ चाहिँ नाम पनि निस्के, नाम पनि छनौट भयो, वैकल्पिकमा थियो, वैकल्पिकबाट नै छनौट भयो। तर लास्टमा गएर 25 लाखको गाडी किनेर बिल पेस गरेपछि बल्ल तपाईँहरूको यो 50% आउँछ भन्ने कुरा भएपछि म ब्याक भएँ, मैले गरिनँ।
ए ए ए
25 लाख त मैले त जुटाउनु पऱ्यो होइन, 25 लाख हामी जस्तो साधारण किसानले जुटाउन त अलिक गाह्रै छ।
अँ
त्यो भएपछि अनि ठिक छ म भाडामै चलाउँछु भन्ने हिसाबमा चाहिँ ब्याक भइयो।
अनि बिहा गर्नुभयो।
हजुर, त्यसपछि चाहिँ अरू अनुदानहरू चाहिँ मैले अहिलेसम्म पाएँ।
राष्ट्रपति पुरस्कार प्राप्त गर्नुभएको रहेछ, त्यतिखेर चाहिँ कस्तो अनुभूति भयो?
हजुर, एकदमै खुसी। अब एक क्लास पढ्दादेखि 5 कक्षासम्म म क्लासमा थर्ड हुन्थेँ, क्लासमा थर्ड हुन्थेँ, हाजिरी जवाब प्रोग्राममा फर्स्ट हुन्थेँ होइन। त्यसपछिको धेरै पछि चाहिँ मैले पाउने पुरस्कार भनेको त्यही राष्ट्रपति पुरस्कार। तर धेरै नै खुसी।
कृषि गरेर च्याउ खेती गरेर तपाईँले राष्ट्रपति पुरस्कार प्राप्त गर्नुभयो।
हजुर हजुर हजुर
के एउटा लेसन लर्न भन्छ नि, मैले यो काम गरेर यो पाठ सिकेँ, पुरस्कार पाउने बेला अवस्थासम्म पुग्दाखेरि तपाईँले सिकेको पाठ चाहिँ के हो?
हजुर। मैले सिकेको पाठ आफ्नै देशमा के गर्नुपर्छ, आफू सँगसँगै साथीभाइहरूलाई पनि जानबाट रोक्नुपर्छ, यहीँ दुःख गर्नुपर्छ होइन। अब अहिले एउटा फेसन जस्तो भएको छ, मैले साथीभाइहरूलाई सबै यही भन्दै हिँडेको छु कि तपाईँको तिमीहरू विदेश नजाऊ, केही गर, अहिले अझै गर, म सहयोग गर्छु। मसँग जति पनि काम गरिरहनु भएको छ उहाँहरूको अलग बाटो भयो, अरू साथीहरूलाई पनि गर न, सकेको सहयोग म गर्छु। किन भन्नुहुन्छ भने हामी विदेशबाट फर्किने मान्छेमा के देख्छ भनेदेखि एउटा ठुलो मोबाइल बोकेको देख्छ, अलिकति सफा सुकिलो देखिन्छ, टाउकोमा चस्मा राखेर आइन्छ, जतिसुकै दुःख गरेको होस्, के जस्तोसुकै काम गरेको होस्। अनि अर्को त्यो लगेजभित्र सुर्केसभित्र के छ थाहा छैन, तर त्यो ठुलो सुर्केस डोर्याएर आएको देखिन्छ। प्रायःले त्यही हेर्ने हो कि। मैले स्वयं आफै भोगेको चाहिँ म घर आउनुभन्दा अगाडि 6 महिना अगाडिदेखि मेरो प्लानिङ हुन्छ। मैले घरमा पठाउने तलबको, मेरो आउने तलबको घरमा पठाउने खर्चको, घरमा पठाउने खर्च कटौती गरेर मैले 6 महिना अगाडिदेखि पैसा जगेड गरेको हुन्छ। किनकि घरमा मलाई मोबाइल ल्याइदिनु पर्यो भन्ने छ, कोही ल्यापटप ल्याइदिनु पर्यो भन्ने छ। त्यसको लागि चाहिँ हामीले त्यति सङ्घर्ष गरेर 6 महिना अगाडिदेखि प्लान गरेर सामान किनेर लिएर आएको हुन्छ। मान्छेले चाहिँ त्यो बुझेन कि सबैले सफासुकिलो देखियो, मोबाइल हातमा ठुलो मोबाइल देखियो, त्यसैको लोभमा चाहिँ प्रायः धेरैजना चाहिँ नबुझिकन विदेश सिनु भएको छ कि।
तपाईँ अब विदेश पनि गएर आउनुभएको होइन, तपाईँको त्यो भावना पनि छ, विदेश युवाहरू विदेश नगइदियोस् भन्ने पनि त्यो भावना पनि छ।
हजुर हजुर।
राज्यले के गर्यो भने विदेश के भन्छ युवाहरूलाई, विदेशी युवाहरूलाई रोक्न सकिन्छ होला, तपाईँको आफ्नो सुझाव?
राज्यले एउटा काम गर्ने वातावरण सिर्जना गरिदिनु पर्यो। जस्तो म जतिको मान्छेलाई सहुलियत दरमा ऋण सजिलै उपलब्ध गराइदिनु पर्यो। हरेक मान्छेसँग पुँजी हुँदैन, पैसा हुँदैन। सो म आफै कुमारी ब्याङ्कबाट 15 लाख रुपियाँ कृषि लोन निकाल्छु भनेर हिँड्दाखेरि लगभग 6 महिना हिँड्दा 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 लगभग मैले 50-60 हजार रुपियाँ, 60 1 लाख, लगभग 1 लाख रुपियाँ पैसा सिद्ध्यायो होला। प्रपोजल बनाएँ, बिजनेस प्लान बनाएँ, हरेक सबै बनाएँ, लास्टमा लोन बन्द भयो भन्थ्यो। कृषि विकास ब्याङ्कमा लोनको कुरो गर्न गएँ, तपाईँको घर कहाँ भनेर सोध्यो। मेरो भ्याली बाहिर, भ्याली बाहिर लिएर लोन दिँदैन भने होइन। त्यसले गर्दाखेरि राज्यले हामीलाई प्रपर्टी हेरेर होइन कि मेरो व्यवसाय हेरेर सहुलियत दरमा त्यतिकै दियो भन्दैन, लोन हो होइन, थोरै ब्याजमा लोन दियो भने धेरै सजिलो हुन्छ। मेन मुख्य पोइन्ट गर्नुपर्ने चाहिँ त्यो हो, युवा रोकिन्छ।
युवाहरू पनि रोकिन्छन्, आकर्षित हुन्छन् होइन।
अर्को युवाहरूलाई धेरैभन्दा धेरै एक कृषि सम्बन्धी अब अरू नै व्यवसाय सम्बन्धी चाहिँ तालिम अलिकति बढी दिनु पऱ्यो, त्यसमा फोकस गर्नु पऱ्यो जस्तो लाग्छ मलाई।
हस् प्रदीप सर, तपाईँ स्टुडियोसम्म आएर तपाईँले आफ्नो कथा, मार्मिक कथाहरू बताइदिनु भयो, एउटा प्रेरणादायी कथा। पक्कै पनि यो टेलिभिजन हेरेर बसिरहनुभएका युवाहरू, यो टेलिभिजनमा प्रसारण भइसकेपछि यो युट्युबमा पनि आउँछ, युट्युब हेर्ने हाम्रा दर्शकहरूलाई पनि तपाईँको कुराकानीबाट पक्कै पनि केही गर्छु नेपालमै भन्ने त्यो प्रेरणा प्राप्त हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर,
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह पठाउन नबिर्सनुहोला। हवस् त, आजको लागि कृषि संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।